साताको विराटनगर बसाई टुङ्ग्याएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजधानी फर्किएकी छन्। गत 14 माघमा विराटनगर आएकी पूर्व राष्ट्रपति भण्डारीको यो भ्रमण र भेटवार्तालाई राष्ट्रिय राजनीतिक वृत्तमै चासोका साथ हेरिएको छ। किनकि विराटनगरबाट पूर्व राष्ट्रपति भण्डारीले पत्रकार सम्मेलन गरेरै राष्ट्रिय राजनीतिमा सक्रिय रहेको सन्देश मात्र दिइनन्, अधिकांश भेटवार्तामा पनि राजनीतिसँगै सम्बन्धित गरिन्। 19 माघको एउटा भेटवार्तामा सहभागी एक नेताका अनुसार पूर्व राष्ट्रपति भण्डारीले विराटनगरको यो भ्रमणबाट प्रष्ट सन्देश दिएकी छन्, म खोपीको देवता भएर बस्दिनँ। सार्वजनिक अभिव्यक्तिहरूमा पनि र उनले राष्ट्रिय राजनीतिका विषयहरूमा आफू सधैँ सक्रिय रहेको बताइन्। धेरैले चासोका साथ हेरिरहेको विषयमा भने पत्रकार सम्मेलन मार्फत पूर्व राष्ट्रपति भण्डारीले भनिन्, मैले पार्टीको सक्रिय राजनीति गर्दा नेकपा एमालेबाटै गर्ने हो। विराटनगर पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक यात्रा थालेको सहर पनि हो। 2030को दशकमा भोजपुरबाट विराटनगर झरेकी विद्या भण्डारीले महेन्द्र मोरङ क्याम्पसबाटै विद्यार्थी राजनीति थालेकी थिइन्। उक्त क्याम्पसमा उनी सोबियु कोषाध्यक्ष समेत भइन्। सोबियु कोषाध्यक्ष भएर बढेको उनको राजनीतिक एमालेको दुई पटक केन्द्रीय उपाध्यक्ष, रक्षा मन्त्री हुँदै दुई पटक राष्ट्रपतिसम्म पुग्यो। अहिले 2079 फागुनदेखि पूर्व राष्ट्रपतिको हैसियतमा रहेकी भण्डारीले यसपटक विराटनगर जाँदा महेन्द्र मोरङ क्याम्पसमा आफू कोषाध्यक्ष रहँदा विद्यार्थी नेताहरूसँग पनि भेटिन्। पुराना दिन सम्झाउने गरी उनले पूर्व घरबेटीलाई पनि भेटिन्, तर भेटघाटको अधिकांश समय राजनीतिक नै थियो। एमाले मोरङका एक नेताका अनुसार एक साताको विराटनगर बसाइमा भएको भेटवार्ता विश्लेषण गर्दा भण्डारीले सक्रिय राजनीतिमा फर्कने तयारी रहेको सहजै अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालै चिढ्याउने पक्षमा भने पूर्व राष्ट्रपति भण्डारी देखिँदैनन्, तर परिस्थिति हेरेर अघि बढ्ने सङ्केत दिएकी छन्। आफू सक्रिय राजनीतिमा आउँदा वाम ध्रुवीकरणको वातावरण बन्ने भण्डारीको विश्लेषण छ। स्वभाव र शैलीका कारण केपी शर्मा ओलीको नेतृत्वमा वाम ध्रुवीकरण सम्भव छैन, तर विद्या कमरेड आउँदा त्यो वातावरण बन्छ। ती नेताले भने विद्या कमरेडप्रति माओवादी केन्द्र र एकीकृत समाजवादी सफ्ट छ। भण्डारी राजनीतिमा आउँदा ओलीबाट पेलिएका नेताहरूमा संरक्षण पाउने आशा रहेको ती नेताको भनाइ छ। विराटनगरमा रहँदा उनले ओलीको साथ नपाएका नेताहरूसँग पनि भेटघाट गरिन्। भेटवार्ताको वातावरण एमाले नेता विनोद ढकालले मिलाएका थिए। 14 माघमा विराटनगर आए लगत्तै पूर्व राष्ट्रपति भण्डारीले महिला अगुवा कार्यकर्तासँग भेटघाट गरिन्। त्यसपछि पत्रकार सम्मेलन गरेर आवश्यक परेको खण्डमा सक्रिय राजनीतिमा आउने पनि बताइन्। पत्रकार सम्मेलनपछि विद्यार्थीसँग भेटघाट गरिन्। पार्टीका जिल्ला र केन्द्रीय नेताहरूसँग अलग अलग संवाद भयो। भोलिपल्ट माघ 15मा एमाले निकट प्राध्यापक सङ्घको टोलीसँग भेटघाट गरिन्। यसपछि इटहरीको जनता माध्यमिक विद्यालयको वार्षिक उत्सव कार्यक्रममा सहभागी भइन्। कार्यक्रमपछि इटहरीमै कार्यकर्ता भेला गरेर केही समय छलफल गरिन्। फर्किएर विराटनगर आएपछि पनि केही नेतालाई भेटिन्। 16 माघमा उनी मनमोहन प्राविधिक विश्वविद्यालय र प्रतिष्ठानको अवलोकन गरिन्। त्यस दिनै स्मृति बोर्डिङ स्कुलमा आयोजित कार्यक्रममा सहभागी पनि भइन्। 17 माघमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भेटे। त्यो भेटपछि मदन भण्डारी ट्रमा सेन्टर उलाबारी र मदन भण्डारी स्मृति प्रतिष्ठान अवलोकन गरिन्। सोही क्रममा मामालाई भेट्न पुगिन्। विराटनगर आएर उनले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका पूर्व विद्यार्थीसँग पनि छलफल गरिन्। त्यो छलफलमा महेन्द्र मोरङबाट विद्यार्थी राजनीति सुरु गरेका एमाले र काङ्ग्रेसका नेताहरू पनि सहभागी थिए। 18 माघमा आदिवासी जनजाति समुदायका अगुवा नेताहरूसँग भेटघाट गरिन्। त्यसपछि सरस्वती माध्यमिक विद्यालय झोराहाटको कार्यक्रममा सहभागी भइन्। सोही दिन उनी इन्जिनियरिङ क्याम्पस धरानमा विद्यार्थीको भेलालाई सम्बोधन गर्न पुगिन्। धरानमा पनि कार्यकर्ता भेला गरेर छलफल गरिन्। 19 माघमा उनको निर्धारित कार्यक्रम एनटिबी इटहरीको वार्षिक उत्सव मात्र थियो। कार्यक्रममा सहभागी भएर उनी विराट एक्सो अवलोकनका लागि पुगिन्। सोही दिन सङ्घीय संसदका सभामुख देवराज घिमिरेसँग बिग होटलमा भेटवार्ता भयो। त्यसै दिन काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीसँग लामो संवाद भयो। कार्कीसँगको संवादपछि मदन भण्डारी फाउन्डेसनको प्रदेशको टोलीसँग र लगत्तै वाम बुद्धिजीवीसँग छलफल भयो। राजधानी फर्किने दिन पनि नेताहरूसँगकै संवादमै थिइन्। एमाले मोरङका महासचिव सोमराज थापा पूर्व राष्ट्रपति भण्डारीको यो भ्रमण र उपलब्धिमूलक बनेको बताउँछन्। पूर्व निर्धारित कार्यक्रम बाहेक उनले समाजका विभिन्न पक्षसँग छलफल गर्नुभयो। विराटनगरबाट सकारात्मक भएर फर्कनु भएको छ, थापाले भन्नुभएको छ। यता पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउने कि नबनाउने भन्ने बारे पनि नेकपा माओवादी केन्द्रभित्र पनि मतभेद देखिएको छ।
सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको पदाधिकारी बैठकमा पुनलाई उपाध्यक्ष बनाउने विषयमा नेताहरूबीच कुरा नमिलेपछि निर्णय हुन सकेन। बैठकले पुनलाई उत्पादन क्षेत्र हेर्न संयन्त्रको प्रमुख बनाउने निर्णय गरेको छ। बैठकमा उपमहासचिव वर्षमान पुनले पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउन प्रस्ताव गरेका थिए। पूर्व उपराष्ट्रपतिज्यू आमन्त्रित सदस्यका रूपमा पदाधिकारी बैठकमा आइरहनु भएको छ। निश्चित जिम्मेवारी नतोकिँदा उहाँलाई पनि अप्ठ्यारो भयो। बैठकमा उपमहासचिव पुनले गरेको प्रस्ताव उद्धृत गर्दै एक नेताले भने, जिम्मेवारी तोकौँ, उहाँलाई उपाध्यक्ष बनाऊ। सम्मानित पदमा रहिसकेका पूर्व सभामुख अग्निप्रसाद सापकोटा पनि पार्टी उपाध्यक्ष रहेको भन्दै पुनलाई उपाध्यक्ष नै बनाउन उपयुक्त हुने वर्षमानले बताएका थिए। उनको प्रस्तावमा अर्का उपमहासचिव जनार्दन शर्माले पनि सहमति जनाए। शर्माले पुनलाई पार्टीमा दोस्रो वरीयतामा हुने गरी उपाध्यक्ष बनाउन प्रस्ताव गरेको एक नेताले बताए। सम्मानित पदमा बसिसकेको व्यक्तिलाई पार्टीमा पनि उचित स्थान दिनु उपयुक्त हुन्छ, शर्माले भने, उहाँलाई अध्यक्ष प्रचण्डपछि वरीयतामा रहने गरी उपाध्यक्ष बनाऊ। शर्माले यस्तो प्रस्ताव गरेपछि भने नेताहरूको पक्ष विपक्षमा बाँडिएको अर्का नेताले बताए। अहिले माओवादी केन्द्रमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ छन्।